गर्दै गयो भने त्यसले चाहिँ उनीहरूको पनि झकझगाउन सकिदिनुहुन्थ्यो। यति वर्षदेखि हामी निरन्तर मागिरहेका छौँ र यो माग निरन्तर छ।
विगत जुन 13 वर्ष अगाडिदेखि सुरु भएको सुदुरपश्चिम महोत्सवमा स्थानीय निकायदेखि लिएर मा प्रतिनिधित्व नभएको र प्रदेश सरकार नभएको अवस्थामा सङ्घीय सरकारले नै सम्पूर्ण कुराको जिम्मेवारी लिने भएको कारणले गर्दाखेरि सम्पूर्ण जिम्मा सङ्घीय सरकारलाई नै प्रेसर गर्नको लागि 21 बुँदे मागको त्यतिखेर आवश्यकता महसुस गरियो, त्यो कुरा गरिएको थियो। र त्यसपछि अब नयाँ संरचना अनुसार 3 तहको सरकार बनिसकेपछि केही मागहरू प्रदेश सरकारको जिम्मामा छ, केही मागहरू स्थानीय सरकारको जिम्मामा छ र केही माग सङ्घीयको जिम्मा भएको कारणले गर्दाखेरि हामीले प्रदेशमा र स्थानीय निकायमा त डे टु डे हामीले त्यो घचघच्याउने र यहाँहरूको सबैको दायित्वसहित कैलाली उद्योग वाणिज्य सङ्घको दायित्व भएको कारणले गर्दाखेरि त्यहाँ हाम्रो पहुँच सजिलो भएको कारणले गर्दा सङ्घीय सरकारलाई प्रेसर दिएर अब सङ्घले मात्र गर्नुपर्ने मागहरू के छन् त पुरा प्रदेशले प्रदेशको हितमा गर्छ र स्थानले स्थानको हितमा गर्छ भने सङ्घले गरिदिनुपर्ने मागको लागि मात्र हामीले सङ्घलाई प्रेसर गर्ने भने सातौँ बुँदे माग राखेका छौँ।
अनि सङ्घलाई गर्नका लागि माग त अब तपाईँले जुन 7वटा माग भन्नुभयो होइन अहिले, अनि त्यसको लागि चाहिँ अहिले जस्तै अब प्रमुख अतिथिको कुरा आयो बाहिर पनि होइन, प्रमुख अतिथि अहिले चाहिँ लेखराज भट्ट हुनुहुन्छ होइन, कार्यकारी अधिकार जो चाहिँ उहाँलाई चाहिँ पन्साएर अहिले चाहिँ पदमा नभएको मान्छे भनौँ न, अब पूर्व त अब पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई ल्यायो हुन्थ्यो, लोकेन्द्र बहादुर चन्दलाई ल्यायो हुन्थ्यो, जसलाई ल्यायो हुन्थ्यो। यदि संसद हो भने बालवाला यहीँकै धनगढीकै चाहिँ नारद मुनि पनि हुनुहुन्थ्यो होला सायद होइन। र उहाँलाई चाहिँ ल्याउनुको कारण के, अथवा चाहिँ उहाँ चाहिँ अहिलेको चाहिँ बालवाला मन्त्रीलाई ल्यायो भएपछि चाहिँ के भने त्यो 7वटा माग त सङ्घ त सुनिन्थ्यो होला, सुन्ने ठाउँमा हुन्थ्यो होला। यो के कारणले चाहिँ तपाईँहरूले चाहिँ उहाँलाई छनौट गर्नुभयो अथवा उहाँलाई छनौटमा नपर्नुको कारण के हो यो?
यसमा के भएको थियो भनेपछि यो हामी विगतका दिनमा पनि राष्ट्र प्रमुख कार्यकारी प्रमुखले ल्याउने हाम्रो पहल नै हुन्थ्यो सधैँ। हामीले गत वर्ष पनि व्यापक पहल गरेर आउन सक्नु भएन, यो वर्ष पनि गऱ्यौँ, हामीले आउन सक्नु भएन। र केही दिन अगाडि हामीले अब त्यो उहाँ मन्त्री नहुँदै कुरा चलिसकेको थियो। हामीले यही प्रदेशको जल्दो बल्दो नेतालाई ल्याउने भन्ने हाम्रो हो। अब यो अब हामी यो हाम्रो जुन मागहरू छ, हामी अब उहाँहरू आउने, भाषण गर्ने, जाने कुरा हाम्रो यहाँको मागहरू सम्बोधनै नहुने। अब आउँदा दिनहरूमा पनि हामी अब यो वर्ष हामीले अब उहाँहरू दुई तिनजना आउने हाम्रो अभिभावक उहाँसँग कुरा भइसकेको थियो, उहाँहरूसँग सल्लाह भएर भएको हो। यो क्षेत्रको हामी ल्याउने प्रयास गर्छौँ। योभन्दा पछि पनि केन्द्रको जो अब विगतका दिनहरूमा पूर्व प्रधानमन्त्री आए, सभामुखहरू आए, राष्ट्रपतिहरू, उहाँहरूले आउने कुरा सुन्ने जाने, यहाँको हाम्रो मागै सम्बोधन नहुने। त्यसैले अब यो वर्ष उहाँले अब उहाँको अर्को वर्ष पालो आउँछ। अब त्यसरी
त्यसको मतलब अब पूर्व के अरे कार्यकारीमा बसेका मान्छेहरूले चाहिँ माग सम्बोधन नगरिदिने, अनि अब पूर्वहरूलाई ल्यायो भने माग सम्बोधन हुन्छ त?
उहाँ पनि अहिले एउटा जल्दो बल्दो नेता हो के अरे, उहाँले त्यो अब माननीय पनि हो। अब यही क्षेत्रको हुँदाखेरि उहाँलाई नै अब केही अगाडि हामीले कुरा गरिसक्यौँ हुँदाखेरि त्यही
हामीले अलिकति के कुरा हुन्छ भने तपाईँको जुन खालको पार्टीभित्र पहुँचको कुरालाई पनि हामीले ध्यान दियौँ। किन विगत केही समय अगाडि हाम्रो मन्त्रीज्यू हुनुभन्दा, लेखराज भट्ट मन्त्री हुनुभन्दा अगाडि नै यो कुरा निर्णय भइसकेको कारणले गर्दाखेरि अब यसलाई 81 गरेर निर्णय परिवर्तन गर्दाखेरि पनि फेरि उपयुक्त नहोला कि भनेर हामीले यो गरेको हौँ। र अर्को कुरा के हुन्छ भने पार्टी दुई तिहाईको सरकार, दुई तिहाईको सरकारमा पनि उहाँको जुन पदीय भार जुन छ पार्टीभित्र केही अलिकति बढी भएको कारणले गर्दाखेरि हामीले उहाँलाई छनौट गरेका छौँ र उहाँ मार्फत समग्र सुदूरपश्चिमको कुरा हामी हुनुपर्छ। त्यसले गर्दाखेरि सायद यसमा दुई मत विवाद गर्नुपर्ने त्यति आवश्यकता मलाई महसुस भएन र हाम्रो टिमलाई पनि महसुस भएको छैन। र आगामी दिनमा पनि हामीले के हो भने समग्र सुदूरपश्चिमको हितका लागि कुनै पनि नेतालाई हामीले बोलाउँदाखेरि अरू नेताहरूले पनि त्यसको कुरालाई सम्मान गरिकन त्यो चिजको पहुँच सङ्घीय सरकारमा अथवा जहाँसम्म त्यो स्थान त्यो पहुँचवालाले त्यो सम्बोधन गर्ने निकाय छ त्यहाँसम्म त्यो आवाज पुगोस् भनेर हामीले पहल गर्नुपर्ने आवश्यकता।
7वटा मागहरू के के रहेछन् त्योमा पनि भइदिइहाल्छ।
सातवटा माग सङ्घले गर्नुपर्ने मागमा छन्। जसरी गौरीफन्टा नाकादेखि लिएर मानसरोवरसम्मको जुन ट्र्याकको कुरा हामीले गरिरहेका छौँ त्यो प्रदेशको क्षमतामा छैन। त्यसले गर्दा एक अर्को कुरा के छ भने क्षेत्रीय जुन विमानस्थल छ, एयरपोर्ट छ हाम्रो, त्यो एयरपोर्टलाई हामीले क्षेत्रीय विमानस्थलको रूपमा त्यसलाई के अरे अगाडि बढाउनुपर्छ भन्ने कुरा हाम्रो माग छ। दुई, त्यसपछि गएर प्रदर्शनी स्थल विगत 13 वर्षदेखि हामीले गऱ्यौँ, यो 14औँ पटक हामीले गरिरहेका छौँ र केही 2-3 वर्ष के अरे कवड हलमा हामीले गऱ्यौँ र अहिले आएर त्यसपछि यहीँ गऱ्यौँ र यहाँबाट पनि उठेर जाँदाखेरि कहाँ जाने भन्ने कुरा हामीलाई अन्यलता छ। हामीले बडा मुस्किलले हात जोडेर यो कुरा यो मैदान हामीले पाएका छौँ। त्यसले गर्दाखेरि त्यो माग पनि पर्छ। किन कैलाली जिल्ला सुदूरपश्चिमको राजधानी भएको कारण प्रत्येक एक्टिभिटिजहरू यहाँ हुने सम्भावना बढी छ र त्यो सम्भावना बोकेको ठाउँमा प्रदर्शनी स्थल एउटा पनि छैन कुनै पनि किसिमको। त्यसले गर्दा त्यसको लागि पनि एउटा प्रदर्शनी स्थलको माग पनि हाम्रो छ, सँगै सुक्खा बन्दरगाहको माग छ, त्यसपछि गएर औद्योगिक कोरिडोरको माग छ र वित्तीय संस्थाहरूले सुदूरपश्चिममा हेर्ने दृष्टिकोणलाई पनि अलिकता परिवर्तन गरेर त्यसको प्याकेज पनि फरक होस् भन्ने खालका मागहरू हामीले राखेका छौँ।
प्रदर्शनी स्थल त स्थानीय सरकारले पनि त्यो माग पुरा गर्न सक्छ होला नि।
नै, त्यो पनि हामीले पहल गऱ्यौँ, त्यो पहल गऱ्यौँ।
हामी पहल गरेर आएको छौँ उहाँहरूसँग।
कुरा कस्तो हो भने हामीलाई के चाहियो, सरकारले कुनै कुनामा गएर प्रदर्शनी स्थल बनाऊ भन्दाखेरि त्यो सम्भव हुँदैन। त्यहाँ त्यो चिजको पहुँच हुने जुन अहिले हामीलाई यो कुरा यहाँ भेटाइरहेको छौँ। त्यसले गर्दाखेरि सकेसम्म यो लबिङ गर्नुपर्ने के हो भने सङ्घीय सरकारलाई।